धमलाले किन हिरोइनहरूलाई खिदो खन्नुहुन्छ, किन हिरोइनहरूको बारेमा एकदम गहिराइमा गुप्त कुरा निकाल्न चाहनुहुन्छ? मैले भनेको छु उहाँहरू सेलिब्रेटी हो। अब एलिजा आफ्नै अब पब्लिकमा छ नि, उहाँको चिनजान भइसकेको छ, पब्लिकलाई उहाँले चिन्न थालिसकेको छ। अब उहाँको त पब्लिकसँग सम्बन्ध जोडिएको हुन्छ। त्यसैले उहाँले लगाएको, उहाँले खाएको कुरा, उहाँले बसेको ठाउँ, उहाँले भेटेको मान्छेहरूको अब भन्नु साँच्चीकै भन्यो भने त जानकार त हामी सबै हुनुपर्छ, जनता पनि हुनुपर्छ। त्यसैले गर्दाखेरि एलिजा गौतमलाई मैले सोधेको छु। त्यसैले तपाईँको पोसाकको बारेमा, उहाँको लवाइ खुवाइको बारेमा, हिँडाइको बारेमा मलाई धेरै किसिमको म्यासेज आयो। ऋषि धमलाजी तपाईँले आफ्नो श्रीमतीलाई कहिले सोध्नुहुन्छ अरू हिरोइनलाई सोधे जस्तो भनेर। मैले त्यही भएर आज उहाँलाई धमलाको हमलामा राखेर अन्तर्वार्ता लिएर अहिले म यहाँ आइपुगेको छु।
स्पेसल्ली यो हिरोइनले मात्र होइन, महिला केटीहरूले लगाउने पोसाकको बारेमा एकदमै टिप्पणी हुन्छ, जबकि यहाँ पुरुषहरूले अब जसरी हिँड्दाखेरि पनि अब महिलाहरूले टिप्पणी गर्नुहुन्न है। तर रेपको केसमा पनि धेरै जसो आवाज सुनिन्छ, जनताले त्यही भन्नुहुन्छ भनौँ न कि रेप हुनुको एउटा कारण छोटो लुगा पनि हो, महिलाले लगाउने छोटो लुगा हो भन्नेमा के त्यो के कतिको सत्यता अथवा भन्न चाहनुहुन्छ?
त्यो होइन, म नारीहरूलाई अत्यन्त सम्मान गर्छु। तपाईँहरूको ड्रेस, तपाईँले लगाएको साँच्चीकै भन्यो भने जुन लुगाको बारेमा होइन, पहिरनको बारेमा जुन चर्चा परिचर्चा र बहस हुन्छ नि, म के भन्छु भन्दाखेरि नारीहरूले आफूलाई सुटेबल हुने कपडा लगाउनुपर्छ। तपाईँ कुनै पार्टीमा जानुहुन्छ, एकदम भिआइपी पार्टीमा जानुहुन्छ, बिहामा जानुहुन्छ, भोजमा जानुहुन्छ भने तपाईँ त्यहाँ कस्तो पोसाक लाउनु? अब तपाईँ कुनै एउटा म्युजिक भिडियो खेल्न चाहनुहुन्छ, कुनै तपाईँ एउटा सुटिङमा जान चाहनुहुन्छ, तपाईँ एउटा कुनै चलचित्रमा अभिनय गर्न चाहनुहुन्छ, त्यहाँ चाहिँ मागेको कुरा त दिनु पर्यो, दर्शकहरूले रुचाएको कुरा त हामीले दिन सक्नु पर्यो। त्यसैले गर्दाखेरि म के भन्छु भन्दाखेरि नारीहरूको पोसाकको बारेमा हामीले धेरै बहस गरेर समय खेर फाल्नु हुँदैन। नारीहरूलाई दोष दिएर सबै समस्याको समाधान पनि हुँदैन। हाम्रो देशमा नारीभन्दा बढी दोषी पुरुष छन्, तर पुरुषको बारेमा कोही बोल्दैनन्। खालि नारीहरूले लगाएको पोसाकको बारेमा मात्रै ऋषि धमलाले किन बढी प्रश्न सोध्यो भनेर प्रश्नहरू अथवा दर्शकबाट श्रोताबाट आउने गरेको छ। म त्यसलाई आत्मसात गर्दै के भन्छु भन्दाखेरि नारी पनि समाजको छ नि एउटा अङ्ग हो क्या। हाम्रो देशमा राष्ट्रपति महिला छ, भोलि प्रधानमन्त्री महिला होला, हुनुपर्छ, तर उहाँहरूले पनि समाजलाई हेर्नुपर्छ। समाजको दायित्व र जिम्मेवारी के हो, समाजको अनुशासन के हो, समाजलाई उहाँहरूले प्रतिनिधित्व गर्दाखेरि कस्तो पोसाक लाउँदाखेरि समाजले स्वीकार्छ, सम्मान गर्छ, आदर गर्छ। तपाईँको घरमा आमा बुवा बसिरहनु भएको छ, तपाईँले त्यहाँ कस्तो पोसाक लगाएर जाने, तपाईँले आफ्नो नातागोतालाई भेट्न जाँदाखेरि कस्तो पोसाक लगाएर जाने, तपाईँहरू पार्टीमा जाँदाखेरि कस्तो पोसाक लगाएर जाने, अभिनय गर्दाखेरि कस्तो पोसाक लगाउने भन्ने कुरा तपाईँहरूले क्राइटेरिया बनाउनुपर्छ, मापदण्ड बनाउनुपर्छ। त्यसैले गर्दाखेरि तपाईँहरू पशुपतिको मन्दिरमा जाँदाखेरि तपाईँहरूले लगाउने पोसाक तपाईँले आफै निर्धारण गर्ने हो नि त होइन? पूजा गर्न जाँदा तपाईँहरू जानुहुन्छ नि तिजमा, किन जानुहुन्छ भने त्यो एउटा पहिचान छ नि तपाईँको नारीको।
Thank you.
तपाईँले लगाएको पोसाक विश्वमा चाहिँ चर्चा हुन्छ तिजमा, साडी।
हजुर हजुर,
त्यसैले गर्दाखेरि तपाईँहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि पोसाकको बारेमा बहस गरेर हामीले समय खेर नफालौँ। नारीहरूले आफ्नो चाहेको रुचि अनुसार पोसाक लगाउनुपर्छ, तर त्यसको एउटा अनुशासन चाहिँ हामीले राख्नै पर्छ, त्यसको मापदण्ड चाहिँ छुट्याउनै पर्छ।
हस्, thank you.
दाइ, अनुरागमा तपाईँ चाहिँ किन अभिनय गर्नुभएन?
धेरै धेरै धन्यवाद। र अब
त्यही यसो हेर्दा त हजुर सबभन्दा राम्रो सुहाउने प्रेमको बारेमा यति राम्रो कुराहरू गर्नुभयो, सबभन्दा सुट हुने हिरो त हजुर नै जस्तो लाग्यो कि किन गर्नुभयो?
होइन, अब म चलचित्रमा मलाई होइन धेरैले, किनभने मेरो पत्रकारिता पेसा जुन छ आज तपाईँहरूले मलाई माया गर्नुभएको छ, पत्रकारिताको एउटा जुन किसिमको तपाईँहरूसँग एउटा सम्बन्ध छ नि मेरो, त्यो सम्बन्धलाई म जीवन्त राख्न चाहन्छु।
हजुर।
ऋषिजी, अब यो फिल्ममा प्रायः जसो कथाले मागेको कुरा हुन्छ। कहिले अब एलिजाले तपाईँ नि हिरो बन्नु पऱ्यो भन्ने भने के हुन्छ होला? साथीहरू पनि हिरो बन्न तयार हो?
हजुर होइन, हिरो चाहिँ नबन्ने रमेशजी, ठिक्क भन्नुहोस् हिरो नबन्ने, किनभने अब अरूलाई हिरो बनाउने, बरु यहाँ पोखरामा को छ आउनुहोस्, अर्को ताली फिल्म बनाउँदैन हिरो बनाउने।
धेरै धेरै
तपाईँ सिफारिस गर्नुहोस्, रमेशजीलाई सिफारिस गरिदिनु माथि भयो। ल
धेरै धेरै धन्यवाद यो प्रस्तुतिको लागि र यो फिल्म टिमसँग सफलताको लागि। र हामीले छोटो।
मलाई चाहिँ तपाईँको चलचित्र हेर्न किन हलमा जाने भन्छन्, जनता जान्न चाहन्छन्। पछिल्लो समय धमलाको हमलापछि अर्को मेरो सो पपुलर भएको छ, जनता जान्न चाहन्छ। त्यसैले गर्दाखेरि मलाई सबैले सोध्छन् के हुन्छ ऋषिजी तपाईँको फिल्म हेर्न। अस्ति प्रधानमन्त्रीले भन्दै हुनुहुन्थ्यो, केपी शर्मा ओलीले मलाई चाहिँ बोलाउनु भएको थियो, के छ चलचित्र कस्तो बनाउँदै हुनुहुन्छ भनेर प्रधानमन्त्रीले सोध्नुभयो। मैले राम्रो बनेको छ प्रधानमन्त्री, तपाईँ नहेर्ने भने म अमेरिकाबाट फर्केपछि हेर्छु, जनता जान्न चाहन्छ भन्नुभएको थियो। त्यसैले किनभने चलचित्रको कुरा गर्दा सबै शीर्ष नेताहरूले, प्रचण्डले, शेरबहादुर देउवाले, देशका सेलिब्रेटी राय समाज, करिश्माजी सबै
दलकै कार्यकर्तालाई लगेर फिल्म चलाउनुहुन्छ कि के?
होइन, यो मैले भन्न खोजेको यो जनताले हेर्ने फिल्म हो, तर मैले सबै क्षेत्रका मान्छेहरूले यसलाई निकै रुचिका साथ हेरेका छन्। जनताले पनि हेरेका छन्, सेलिब्रिटीहरूले पनि हेरेका छन्, पोलिटिसियनहरूले पनि हेरेका छन्। किन पोलिटिसियनहरू पनि त जनताबाट चुनिएर गएका हो नि, उनीहरूको पछाडि पनि त जनता त छ नि।
तपाईँको त बहसमूलक कार्यक्रम पुरै राजनीतिमा केन्द्रित हुन्छ, फिल्म चाहिँ फेरि त्यो प्रेम कहानीको फिल्म बनाउनु भएको छ तपाईँले।
होइन होइन, मैले भनेको छु आगामी दिनमा अहिले पनि मैले घोषणा गरेँ एउटा राजनीतिक चलचित्र म बनाउँछु देश विकास र समृद्धिको लागि।
होइन,
तर पहिलो सुरुवात तपाईँलाई थाहा छ, जसले प्रेम गर्छ नि त्यसले देशलाई पनि माया गर्छ।
अनि
प्रेम गर्ने मान्छे मात्रै सफल हुन्छ। त्यसैले मेरो सोच के भयो, पहिला म्युजिकल लभ स्टोरी चलचित्र बनाऊ, प्रेम गरौँ, अनि देश विकासमा लागौँ, त्यो सबैलाई देशमा जोडौँ।
अब पक्का पनि अब प्रेम भएको फिल्म भनेपछि त रोमान्स त होला नै।
अब त्यो त उहाँलाई सोध्नु
रोमान्स, यो मुभीमा रोमान्स चाहिँ हामीले अब कस्तो अनुराग भनेको कस्तो मुभी हो भने दसैँको माहौल छ यो मुभीमा चाहिँ, जोस आफ्नो फ्यामिली, दाजुभाइ, रिलेटिभ्स बसेर चाहिँ हेर्न लायकको छ। त्यसमा चाहिँ अब कुनै पनि त्यस्तो सिन आउने छैन कि अलिकति अप्ठ्यारो मानेर बाहिर निस्किनु पर्ने हुन्छ नि। आफ्नो अब मै पनि आफ्नो मम्मी ड्याडीसँग कहिलेकाहीँ फिल्म हेर्दा हेर्दै त्यस्तो सिन आउँथ्यो, आफूलाई कस्तो अक्वर्ड फिल हुन्थ्यो, अप्ठ्यारो लाग्थ्यो अनि उठेर जान्थ्यो। त्यही भएर एकदमै यो चाहिँ फ्यामिली साथ एकदमै दसैँको माहौलमा एकदमै रमाइलो गरेर हेर्न सकिन्छ अनुराग। हजुर,
एलिजाजी चलचित्रमा किन आउनुभयो?
म चलचित्रमा चाहिँ किन आएको भने होइन, मेरो सानोदेखिको रहर थियो, त्यही सानोमा चाहिँ रहरै थियो भनौँ न। अब करिश्मा दिदी, रेखा दिदीहरू पर्दामा आउँदा फिल्ममा हेर्दाखेरि चाहिँ म पनि यस्तै बन्छु कुनै दिन भनेर सोचेको थिएँ। त्यो हुँदाहुँदै हुँदाहुँदै म पढाइमा त्यति ध्यान दिइनँ होइन, मैले चाहिँ यही क्षेत्रमा म जसरी नै आउँछु भनेर सानोदेखिको एउटा एकदमै रहर थियो र मैले चाहिँ त्यो रहर पुरा गर्ने होइन चाहिँ, पुरा गर्ने होइन त्यो रहर चाहिँ होइन, यही क्षेत्रमा एउटा आफू आएर एउटा कलाकारिता क्षेत्रमा छुट्टै पहिचान बनाउने सोचले म आएको हो।
फेरि ऋषि दाई,
कतै
हजुर।
म ऋषि दाईसँगै बुझ्नु होला, किनभने तपाईँले त एलिजाजीको लागि बनाउनु भएको अरे फिल्म भन्ने कता कता सुन्नमा आउँछ।
होइन, अन्तर्वार्ता त धेरै आयो होइन।
उहाँको कुरा अनुसार पनि लगभग त्यो अलिकति झल्कन्छ हो त।
होइन, अब सर्वप्रथम त यो फिल्मको छायाङ्कन चाहिँ पोखरामा भएको छ है, तपाईँहरूले एकदम गौरव गर्नुपर्छ। यसको अधिकांश यो चलचित्रको छायाङ्कन पोखरामा भएको छ, यो सुन्दर नगरी भएको छ। त्यसैले गर्दाखेरि पोखरावासीले यो चलचित्र हेर्नुपर्ने बाध्यता र आवश्यकता।
बिहानैदेखिबाट अनुराग अनुराग भन्नु
अनुराग अनुराग। अब तपाईँले भन्नुभयो एलिजा गौतमको लागि मैले चलचित्र बनाएको अथवा एलिजा गौतमले चलचित्रमा मलाई अभिनय गराउनको लागि तपाईँ तयार हुनुभयो भने मात्रै म विवाह गर्छु, होइन भने गर्दिनँ भनेको समाचारहरू धेरै आयो।
हो, सुन्नमा आएको त्यही हो।
तर त्यो कुरा होइन, किनभने एलिजाजीले मसँग विवाह गरेपछि मात्रै फिल्मको प्रस्ताव गर्नुभएको हो। विवाह गरिसकेपछि उहाँले भन्नुभयो म चलचित्रमा जान चाहन्छु, त्यसमा जानुहोस् भने फेरि उहाँले छोरी जन्माउनु भयो, म फेरि जान्छु भन्नुभयो, होइन मैले जानुहोस् भने फेरि छोरा जन्माउनु भयो, होइन फेरि मैले जानुहोस् भने अब म छोरा जन्माएँ अब म जान्छु भनेर उहाँले छोराछोरी जन्माइसकेपछि उहाँले चलचित्र क्षेत्र रोज्नु भएको वास्तविकता यो हो।
सुन्नु न, मेरो एउटा जिज्ञासा, यो फिल्मी क्षेत्रमा चाहिँ यसभन्दा अगाडिका नायकहरूले नायिकाहरूलाई के गर्थे भन्दाखेरि बिहा गरिसकेपछि फिल्म नखेल भनेर रोक्थे। तपाईँ बिहा गरिसकेपछि उहाँले चाहिँ फिल्म खेल्छु भन्नुभएको रहेछ।
जब बच्चा भइसकेपछि।
तपाईँले बिहा गरिसकेपछि आफ्नो श्रीमतीलाई फिल्म खेलाउनु भयो, ठ्याक्कै उल्टो देखियो। जस्तै अजय देवगनले काजोललाई रोकिरहेका छन्, ऐश्वर्या रायलाई चाहिँ उसले बिहा गरिसकेपछि ऐश्वर्या रायको फिल्म हेर्ने क्रम आयो।
होइन, त्यो धेरै छ। एकदम तपाईँले जायज प्रश्न सोध्नुभयो, किन भन्दाखेरि मलाई यो प्रश्न धेरैले सोधेका छन्, ऋषि धमलाले विवाह गरेपछि आफ्नो धर्मपत्नीलाई किन चलचित्र क्षेत्रमा पठायो, यो पठाउनुको कारण आधार के हो भनेर मलाई धेरैले भनेका छन्।
जनता।
जनता जान्न चाहन्छ ऋषि धमलाजीले बताउनुहोस्। तर म भन्छु तपाईँ जस्तो अत्यन्त अब चलचित्र क्षेत्रलाई माया गर्ने पत्रकार साथीहरूलाई साक्षी राखेर म के भन्छु भन्दाखेरि
म सोध्छु।
जोसँग जे प्रतिभा छ त्यो प्रस्फुटन हुन दिनुपर्छ। एलिजा गौतमसँग अभिनय गर्ने कला छ। एलिजा गौतम आफू चलचित्र क्षेत्रमा रम्छु जम्छु सफल हुन्छु भनिसकेपछि मैले उहाँलाई नजानुस् यो क्षेत्रमा भनेर भन्ने होइन, यो क्षेत्रमा जानुस् तर राम्रो काम गर्नुहोस्। किनभने यो चलचित्र क्षेत्रमा पनि राम्रा मान्छेहरू छन्, सक्षम मान्छेहरू छन्, नभएको होइन। चलचित्र उद्योग आजको दिनमा तपाईँलाई थाहा छ एकदम धेरैको आँखा लागेको उद्योग भइसक्यो।
चलचित्र उद्योगमा आउने मान्छेहरू हरेक क्षेत्रमा छन् हाम्रो देशमा। राजनीतिदेखि तपाईँले हेर्नुभयो भने उद्योगपतिदेखि व्यापारी जस्तो धेरै मान्छेहरूको चलचित्र क्षेत्रमा पछिल्लो समय एकदम राम्रो किसिमको प्रभाव र पहुँच बढेको छ। त्यसैले मैले के सोचेँ भन्दाखेरि ऋषि धमलाले एलिजा गौतमको लागि यो चलचित्र बनाएको होइन। एलिजा गौतमलाई अब त विवाह गरिसकेपछि उसलाई किन चलचित्र क्षेत्रमा पठायो? अरूले त विवाह गरिसकेपछि कुनै पनि क्षेत्रमा नायिकाहरूलाई अथवा आफ्नो धर्मपत्नीहरूलाई पठाउन चाहँदैनन्, जागिर पनि खुवाउन चाहँदैन, कतिपय त घरमै राख्न पनि चाहन्छन् होइन। मेरो श्रीमती राम्री छ, हो यसले केही अरूले केही गर्ला, मेरो श्रीमती भन्ने मान्छेको सोच हुन्छ नि, मानसिकता, त्योबाट हामी माथि उठ्नुपर्छ। अबको समाजमा हामीले नारीलाई सम्मान गर्नुपर्छ। नारीलाई जुन क्षेत्रमा राम्रो किसिमको सम्मान हुन्छ, इज्जत हुन्छ, प्रतिष्ठा हुन्छ, उसले ख्याति कमाउन सक्छ, त्यो क्षेत्रमा नारीलाई हामीले जान दिनुपर्छ। त्यसैले उहाँको मनको चाहना थियो म चलचित्रमा जान्छु, अभिनय गर्छु, मैले रोक्न चाहिनँ। र मैले भने ठिक छ तपाईँ जानुहोस्, म तपाईँलाई जस्तो सुकै सहयोग पनि गर्छु। मलाई धेरैले भन्यो ऋषिजी तपाईँले किन चलचित्रमा पठाएको श्रीमतीलाई, धेरैले भन्नुभयो। तर मैले भने एलिजाजी चलचित्रमा जानुभएको छ, असफल भन्नुहुन्छ। र कतिपयले के भन्यो भने ऋषि धमला भनेको एक्जाम्पल पनि हो, आफ्नो श्रीमतीलाई, विवाह गरेको श्रीमतीलाई, छोराछोरीको आमालाई चलचित्रमा पठाएर उसले एकदम राम्रो उत्कृष्ट काम गर्यो भनेर धेरै पोलिटिसियनहरूले पनि मलाई भनेका छन्, नारीको अथवा महिला नेत्रीहरूले। किनभने त्यो पाठ हामीले सिक्नुपर्छ, हाम्रो परिवारले सिक्नुपर्छ। किनभने हाम्रो परिवारमा अझै पनि बाहिर एउटा कुरा भित्र अर्को कुरा गरिन्छ नारीलाई। घरमा चाहिँ वाह वाह तपाईँलाई थाहा छ होइन, तर बाहिर गइसकेपछि ए किन गयो, त्यस्तो किसिमको अझै पनि सोच छ नि गलत, त्यसलाई तोड्नुपर्छ हामीले समाजमा।
अरू केही छ?
मैले त्यसैलाई हजुरको प्रश्न चाहिँ एकदमै उत्तर चाहिँ मजा लाग्यो। तर त्यो भनिरहँदाखेरि तपाईँले त्यो बच्चा जन्माउनु अगाडि नै त्यता लगाइदिनु भएको भए चाहिँ तपाईँको भनाइसँग ठ्याक्कै मेल खान्थ्यो कि अलि अलि होइन कस्तो कस्तो त्यो
स्वार्थी जस्तो देखियो होइन?
होइन होइन, सुन्नुहोस् न, एउटा तपाईँलाई एउटा थाहा छ, कतिपय नायिकाहरू बच्चा पाइसकेपछि 2-4 वर्ष घरमा बिताउनुपर्छ।
नाटकीयपन देखियो कि।
तर अब उहाँलाई त एकदम खुला, अब छोराछोरी भइसक्यो, अब उहाँले 10 वर्ष नेपाली चलचित्रमा जस्तो सुकै अवस्थामा पनि काम गर्न सक्नुहुन्छ। उहाँलाई त के भयो भने अब अर्को सन्तान जन्माउनु छैन, उहाँ त एकदम खुला हुनुभयो। त्यसैले गर्दा उहाँलाई त झन् फाइदा भयो। अब उहाँ अहिले 22 वर्षको उमेरको युवती हुनुहुन्छ, उहाँले त अझै 10 वर्ष चलचित्र खेल्दा पनि 32 वर्षमा त उहाँले राम्रो 8-10 वटा चलचित्र खेल्न सक्नुहुन्छ। त्यसले गर्दा उहाँ त झन् पपुलर हुनुहुन्छ। त्यसैले उहाँको त पारिवारिक टेन्सन पनि अब सकियो, छोराछोरी जन्मिसकेका छ, छोराछोरी हुर्किन्छ, उहाँ नायिका बनेर राम्रो नायिका बन्दाखेरि छोराछोरी हुर्किसकेका हुन्छ, स्कुल जाने भइसकेका हुन्छ। अनि उहाँ चाहिँ तपाईँलाई थाहा छ 40 वटा काट्दाखेरि उहाँको छोरी एरिका चाहिँ
तपाईँ आफैलाई चाहिँ यो उल्टो प्रक्रिया जस्तो लागेन?
लागेन, एकदम राम्रो।
होइन मेरो क्वेसन एउटा। नमस्ते, म जुना थापा रेडियो अन्नपूर्णबाट।
हजुर।
जस्तो कि ऋषिजीले भनिसक्नुभयो, अब उदाहरण हुनुहुन्छ अहिले, म पनि मान्छु त्यो रूपमा। हाम्रो नेपाली समाजमा यस्तोसम्म छ कि विवाह गरिसकेपछि उसको लाइफ सकियो भनेर अब बाहिर काम गर्नेदेखि लिएर फिल्म इन्डस्ट्री त अझ धेरै टाढाको कुरा हो, त्यो एकदम सराहनीय काम हो होइन। त्यो बाहेक एलिजाजीको पनि एकदम सराहनीय काम छ। उहाँ विवाह गरिसकेपछि बच्चा जन्मिसकेपछि धेरैजसो महिलाहरू एजुकेटेड भए तापनि अब मेरो लाइफ सकियो, अब घरबार यसरी नै बिताउनु पर्छ भन्ने टाइपले बाहिर हिँड्नुहुन्न।
हजुर।
त्यो कारणले गर्दाखेरि तपाईँले जुन कदम उठाउनु भएको छ फिल्म इन्डस्ट्रीको लागि, म के गर्छु, म एउटा इन्टरभ्यूमा भन्नुभएको थियो म ऋषि धमला पत्नी होइन एलिजा गौतम भनेर चिनिन चाहन्छु भनेर भन्नुभएको छ।
हजुर। हजुर।
त्यो एकदमै सराहनीय, एकदम इक्जाम्पल छ होइन।
हजुर।
म एकदमै राम्रो लाग्यो यो कुराहरू तपाईँहरूको।
हजुर, हजुर।
अनि अर्को कुरा के भन्दा ऋषिजीले जस्तो कि पहिला पहिलाको इन्टरभ्यूहरूमा अझै पनि नायिकाहरूलाई चाहिँ त्यो धमलाको हमलामा चाहिँ होइन, अब हिरोइनहरूलाई स्पेसल्ली तपाईँ छोटो कपडा लगाउनुहुन्छ होइन, अब समाजमा विकृति भयो, यसले चाहिँ अब अलिकति पुरुषहरूलाई चाहिँ उत्तेजित बनाउन सक्छ भन्ने टाइपको अलिकति क्वेसनहरू त्यस्तो खालको प्रहार हुन्थ्यो होइन।
हजुर, हजुर।
अहिले हजुरले पनि अहिले कथाको माग अनुसार भनेछ फिल्म इन्डस्ट्रीमा, एलिजाजीले पनि अब नर्मल्ली इन्टरभ्यूहरूमा हेर्दाखेरि पनि त्यो पच्ने खालको तर छोटा नै छन् होइन, अनि फिल्ममा पनि लाउनु भएको छ।
हजुर। हजुर,
यस्तो अवस्थामा अरूले हमला गर्ला अर्थात् त्यस्तो के छ ऋषिजीको सोच, यो परिवर्तन भएको उहाँको तपाईँको आगमन भइसकेपछि?
हजुर। होइन, होइन, उहाँको परिवर्तन भएको छैन। आज तपाईँले भरे राति हेर्न सक्नुहुनेछ। भर्खरै हामीलाई हमला गर्नुभएको थियो बिहान 9 बजे, आज बेलुका आउँदैछ। हामी आफ्नो रियल लाइफमा हाम्रो छुट्टै छ सम्बन्ध भनौँ न होइन, तर एउटा हामी बाहिर चाहिँ एज अ जर्नलिस्ट ऋषि धमला होइसिन्छ होइन, र म नायिका एलिजा गौतम छु होइन। अनि त्यही अनुसारले उहाँले मलाई आज धमला धमला व्यवहार गर्नुभएको छ। तपाईँ भरे हेर्न सक्नुहुनेछ, अरू नायिकालाई भन्दा धेरै नै मलाई हमला गर्नुभएको छ होइन। अनि त्यही भएर मैले त्यो क्वेसनको एन्सर पनि राम्रोसँग दिएको छु होइन, कि हामी नायिकाहरूले चाहिँ हामीले ठाउँ अनुसारको पोसाक लगाएको हुन्छौँ होइन। जस्तै मैले अब आफ्नो अब एउटा बिहे आजा पूजा व्रतबन्धमा जाँदाखेरि कस्तो लाएर जाने, त्यहाँ त स्कर्ट लाएर जाने कुरा हुँदैन। जस्तो अहिले म यहाँ आएको छु होइन, मलाई कुन कम्फर्टेबल हुन्छ मैले त्यही अनुसारको ड्रेस लगाएको छु होइन। अनि आफूलाई जुन कम्फर्टेबल हुन्छ हामी त्यही अनुसारको लगाउँछौँ र त्यो कतिसम्म लाउने मलाई भरे अप्ठ्यारो पर्छ कि पर्दैन भनेर आफूले बुझ्ने कुरा हो र मैले त्यही अनुसारले बुझेर कपडाहरू लगाइराखेको हुन्छु। हजुर।
हजुर, हजुरको भन्दा पनि म ऋषिजीको पोइन्ट अफ भ्यू जान्न चाहन्छु।
ए ओके।
होइन होइन, मेरो पेसा भनेको मलाई कहिलेकाहीँ मान्छेहरूले भन्छन् कि अब म धेरै रेडियोमा बोल्छु, टेलिभिजनमा सो चलाउँछु, म बिहान रेडियोमा बोल्छु, बेलुका टेलिभिजनमा सो चलाउँछु।
हजुर
अहिले मेरो आफ्नै टेलिभिजन आएको छ, प्राइम टाइम टेलिभिजन, त्यो उद्घाटन गर्न बाँकी छ। बेलुका मेरो जनता जान्न चाहन्छन् कार्यक्रम प्रत्येक दिन हुन्छ। अब बिहान रेडियोमा, बेलुका रेडियोमा, फेरि टेलिभिजनमा, फेरि रिपोर्टर्स क्लबमा धेरै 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 बहस चलाउने मान्छे। अब मेरो आफ्नो व्यवसाय के भन्दाखेरि जनताको कुरा मैले यदि भन्न सकिनँ भने ऋषि धमला ऋषि धमला हुँदैन।
हजुर,
ऋषि धमलाको पहिचान भनेको जनताले चाहेको कुरा यसले उठान गर्छ है, जनताले चाहेको कुरा यसले प्रश्न गरिदिन्छ। जनता जान्न चाहन्छ ऋषि धमला चाहिँ हाम्रो गाउँमा पानी छैन बोलिदिनुहोस् भनेर पनि फोन आउँछ मलाई। ऋषि धमला चाहिँ हाम्रो गाउँमा समस्या छ, नेताहरूले केही गरेनन्, विकास गरेनन्, बोलिदिनुहोस् भन्छ। हाम्रो देशमा दलितहरूलाई पिटे कुटे, हामीलाई चाहिँ अझै पनि छुवाछुत छ समाजमा, ऋषि धमला चाहिँ बोलिदिनु पऱ्यो भने त्यहाँबाट फोन आउँछ, मैले नबोल्ने। मलाई प्रधानमन्त्रीलाई प्रश्न सोधिदिनुहोस्, निर्मला पन्तको हत्यारालाई किन कारवाही भएन, किन पक्रेन लौन ऋषि धमलाजी भनेर त्यहाँको मान्छेहरूले भन्छन् कि मैले प्रधानमन्त्रीलाई प्रश्न सोधेँ।
होइन बोल्नुपर्छ। हजुर,
त्यसैले एलिजा गौतमलाई मैले आज सोधेको छु, धमला गमलामा बेलुका 8 बजे आउँछ। मैले भने तपाईँ किन मिनी स्कर्ट लगाएर हिँड्नुहुन्छ भनेर मैले सोधेँ,
होइन धेरै जसोले त्यही भन्नुहुन्छ कि मिनिस्कर्ट लगाएर अहिले
किनभने मैले सोधेको छु। मैले सुन्नु ज्योति मगरलाई मैले सोधेँ, त्यो धेरै पपुलर सो हो होइन, प्रियङ्का कार्कीलाई सोधेँ, त्यो निकै चर्चामा आयो। त्यसपछि तपाईँलाई थाहा छ रिचा शर्मालाई सोधेँ होइन, धेरै मान्छेहरूले भने।
एकदम त्यहाँ चाहिँ कन्टेन्ट हुन्छ, यहाँ चाहिँ एकदम कमर्सियल यस्तो टाइपको मात्रै हुन्छ भन्ने रिसर्च बेसमा चाहिँ हुँदैन भनिन्छ है, जसले गर्दाखेरि नेपाली मुभी ले फड्को मार्न सकिरहेको अवस्था छैन। पहिला दशकको अगाडि नेपाली चलचित्र जुन लेभलमा थियो अहिले पनि कथावस्तुहरू लगभग त्यस्तै त्यस्तै लेभलको मात्रै छ भन्ने आरोप छ। यो अनुरागमा चाहिँ के त्यस्तो कन्टेन्ट छ जसले गर्दाखेरि यो चलचित्र क्षेत्रलाई डिफ्रेन्ट खालको अब वेमा लैजान सक्छ?
अनुरागमा एउटा विशुद्ध साङ्गीतिक प्रेम कथामा आधारित छ, यो त सबै भनि नै सकियो होइन। अब यसमा फरक भनेको अरू जति पनि आइरहेछ त्योभन्दा फरक शैलीमा एउटा प्रेजेन्टेसन राम्रो दिन खोजेको छु। फिल्महरू राम्रो बन्न थालेको छ गएको 10 वर्ष यता नेपाली फिल्मले फड्को मारिसक्यो हो, तर यहाँ कस्तो भने सिस्टम एउटा छैन। हप्तामा 4वटा सिनेमा आउँछ, पब्लिक नै कन्फ्युज हुन्छ क्या कुन हेर्ने क्या। जबकि हामी साधारण एउटा मान्छेहरूले हप्तामा एउटा फिल्म हेर्ने एउटा टाइम निकाल्न गाह्रो छ क्या। त्यो हिसाबमा राम्रो नराम्रो त्यो दर्शकले छुट्याउन त्यो झुक्काउने त्यो एउटा सिस्टमले गर्दाखेरि हो। यसको बावजुद पनि ल अनुराग हेर्नु हुँदाखेरि त्यसमा चाहिँ केही नयाँ कुरा देख्नु भएन भने त्यसको ग्यारेन्टी म फिल्म एकदमै फरक राम्रो नै बनाएको छ।
हस्, thank you.
धेरै धन्यवाद।
Thank you.
यो।
मेरो साथी टिभी, हरपलको सहयात्री।